शिया धर्मगुरुले राजनीति छोड्ने घोषणा गरेपछि इराकमा भइरहेको प्रदर्शन हिंसात्मक बनेपछि अन्तर्राष्ट्रिय निकायले चासो र चिन्ता व्यक्त गरेका छन्। धर्मगुरु मुक्तदा अल साद्रका समर्थक र सुरक्षाकर्मीबीच भएको झडपप्रति चिन्ता व्यक्त गर्दै संयुक्त राष्ट्रसङ्घ तथा युरोपेली सङ्घ युले सबै पक्षलाई संयमित हुन आग्रह गरेका छन्। युले विज्ञप्ति निकालेर सबै पक्षलाई थप हिंसाका घटना हुनबाट रोक्न संयमितता अपनाउन आग्रह गरेको अल जजिराले जनाएको छ। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले पनि सबै सम्बन्धित पक्षहरूलाई द्वन्द्वात्मक परिस्थिति कम गर्न र कुनै पनि हिंसा हुन नदिन तत्कालै कदम चाल्न आग्रह गर्नुभएको छ। घटनापछि टर्कीले आफ्नो नागरिकलाई बागदादको यात्रा नगर्न आग्रह गरेको छ। साथै त्यहाँको सङ्कट समाधान गर्न समावेशी वार्ताको लागि आग्रह गरेको छ। इराकमा भएको झडपमा कम्तीमा 30 जनाको ज्यान गएको छ। सरकारी भवन बाहिर तोडफोडसहित भएको हिंसात्मक प्रदर्शनमा केही घाइते भएका छन्। धर्मगुरु सदरले एक टेलिभिजन सम्बोधन मार्फत आन्दोलनकारीलाई घर फर्किन आदेश दिएपछि अहिले बागदादको अवस्था केही शान्त भएको छ।